हजुर जगौ नमस्कार दर्शक नमस्ते अनि स्वागत छ वेस्टर्न नेपाल युट्युब च्यानलमा तपाईहरुलाई। आज एकजना महिलाको मर्म, महिलाको पीडा, एकातर्फबाट उहाँ धेरै चर्चित छन्, उहाँलाई नचिन्ने कोही छैन भने अर्कोतर्फबाट उहाँको कुनै चिनारी छैन। उहाँ को हुन्, कहाँबाट आएकी हुन्, के छ भन्ने कुनै कानुनी कोही प्रमाणको हिसाबले उहाँलाई कोही चिन्दैन। एकजना महिला हुनुहुन्छ, सुदूरपश्चिमकी दिपाली कटी भनेर सबैले चिन्छन्। मैले यो खबर हाम्रो भाइ रमेश जोराको फेसबुक वालबाट लिएको छु। विश्वास नलाग्ला यी हुन् दिपाली कटी नामबाट चिनिने छोयाकी पार्वती रोस्यारा। उहाँको उमेर अहिले 65 वर्ष भएको छ। विगत 30 वर्षदेखि निरन्तर रूपमा उनी दिपाइलमा छन्। कहिले काहीँ होटलको भाँडा माझेर त कहिले भारी बोकेर विभिन्न किसिमका दुःख झेलेर उनले आफ्नो पेट पालेकी छन्। यसरी दिनरात दुःख गरेर आफ्नो पेट गुजारा दिनचर्या अहिलेसम्म चलाइराख्नु भएको छ। तपाईहरुलाई विश्वास नलाग्ला, न त यिनी कुनै चीनबाट आएकी हुन्, न त कुनै भारतबाट आएकी नारी हुन्, तर अहिलेसम्म यिनीहरू चाहिँ गैर नागरिक नै छन्। यिनी नेपाली भएर पनि यिनको अहिलेसम्म न त कुनै चिनारी छ, न त नागरिकता नै छैन। कहाँ गए महिलाको अधिकारको लागि लड्ने संस्थाहरू, कहाँ गए वृद्ध भत्ताका नाममा आफ्नो भत्ता पचाउने अवसरवादीहरू, नेताहरू? कतिसम्म लाजमर्दो छ। यहाँको सुशासन, नेपाली भएर पनि नेपाली नागरिकता नपाउने कहाँ छ न्याय? अब कति दलाली गरेर बेचेर, पासपोर्ट बेचेर बाहिरको नागरिकलाई पासपोर्ट बेचेको, नागरिकता बेचेको कुराहरू सबैलाई प्रमाणित होला, सबैलाई जानकारी होला। यस्ता विषयमा कतिचोटि कुराहरू अगाडि बढिसकेका छन्। तर आफ्नो देशमा भएका कमी कमजोरीलाई कसैले हेर्दैन, निमुखाहरूलाई, गरिबलाई हेरेको देखिँदैन। उहाँको यस्तो मर्मदायक, मार्मिक, एकदम दुःखदायी कहानी छ। भारी बोकेर भए पनि उनीहरूले करिब 50,000 जति एउटा सरकारी संस्थामा जम्मा गरेकी छन्। उनी भन्छन्, अझै खिल्ली उडाएर कोही भन्छन् वृद्ध भत्ता बढाइयो, कोहीले अझै भन्छ अरे, तर मलाई के काम तेरो, मेरो आफ्नो भन्ने कोही छैन र कागलाई बेल पाक्यो हर्षना विस्मात जस्तो आफ्नो न नागरिकता छ नै छैन, के काम मेरा लागि त्यो वृद्ध भत्ता भनेर भन्छन्। यस्तो छ, मेरो लागि त्यो मेहनत गरेको पैसाले मेरो अन्तिम संस्कार गरिदिनु, मेरो लागि यो मेहनत मैले दुःख पसिना कमाएको पैसाले मेरो अन्तिम संस्कार गरिदिनु, सायद मलाई अरूको लागि वकालत गरेको देखेर मलाई पनि एउटा असल पत्रकारको रूपमा चिन्ने गर्छिन् होला भन्छन्। पत्रकार भाइ, मेरो नागरिकता बनाइदिनु पर्यो, म पनि आश्वासन को पात्र मात्रै बनेको छु। सम्भव भएसम्म यो उनको सपना साकार पार्ने प्रतिबद्धतामा छन् पत्रकार भाइ। खै कसरी यस्ता वृद्धहरूको सपना पुरा गर्ने, कुनै न कुनै सावधान कसो न होला। यस्ता धेरै कटेहरू छन् जसको कुनै गाँसबासको ठेगान छैन नै छैन। आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला, न कि यस्ता कटेहरूको समस्या समयमा नै समाधान होस्। देशमा हामीलाई नेता बनाऊ, हामीलाई सरकार चलाउन देऊ, हामीलाई कुर्सी देऊ भन्ने नेताहरू चाहिएको बेला मात्रै घर दैलोमा आएर गाउँठाउँमा विगत ठाउँहरूमा जुन मेन मेन मान्छे छन्, मुख्य मुख्य मान्छेलाई रक्सी खुवाएर पैसामा किनेर जाने, कुर्सी मात्रै किन्ने प्रवृत्ति चलिआएको हुनाले निमुखा गरिब असहायलाई कसैले हेरेको छैन। यो चाहिँ यति बेला सबै जनमानसले, सबै देशवासीहरूले बुझ्ने कुरा हो भन्न चाहन्छु म पनि। यस्ता यस्तै घटनाहरू, यस्ता यस्ता कुराहरू चाहिँ हेर्नुपर्छ सबैले, जनमानसले हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ। यस्ता काम कुराहरू गर्ने देशभक्ति समाजसेवी नेता पार्टीलाई चाहिँ सबैले चुन्नुपर्छ भन्ने कुरा पनि रहडेको पनि हो। अहिलेलाई बिदा हुन्छु, फेरि पनि यस्ता खबरहरू लिएर वेस्टर्न नेपाल युट्युब च्यानलमा आइरहनेछु। धन्यवाद, लौ नमस्कार।